वर्ड्सै छैन मसँग त, म बिलिभै गर्न सकिरहेको छैन कि स्टिल पनि होइन। जस्ट पानी पर्दाखेरि 2 दिन अगाडिको कुरा, मैले चाहिँ भगवान्लाई के भनेको भनेपछि म अब यो 2 वर्ष चाहिँ कुर्न सक्दिनँ होला भगवान्, अब केही न केही गरिदिनु न प्लिज, यही वर्ष खेल्ने इच्छा छ मलाई, अब के हो यही वर्षसम्म गरिदिनु साथ दिन्छ कि दिँदैन त्यो आफ्नै मनबाट। ठ्याक्कै 2 दिन अगाडि चाहिँ अब प्रेइङ कि म 2026सम्म चाहिँ क्वालिफाई गर्न सक्दिनँ, let's do something भनेर। अनि प्लस टिमको मोमेन्टम पनि यस्तो थियो कि जस्तो सिचुएसनमा थियो यसपालि चाहिँ डे वानदेखि नै गिभ अप थियो क्या सबैजनालाई कि हामी चाहिँ क्वालिफाई गर्छौँ, क्वालिफाई गर्छौँ, त्यो एउटा हुन्छ नि। सो त्यो अब के भन्नु छैन कि मसँग वर्ड चाहिँ।
अब जस्तो तपाईँले मैले भनिहालेँ अन्डर 19 पनि खेल्नुभएको त्यसपछि पनि राम्रो खेलेको होइन। त्यसपछि तपाईँको नामले कतिवटा रेकर्ड पनि भयो, त्यहाँबाट तपाईँको बास्केटको पनि धेरै कुराहरू पनि छ, तर पनि एउटा रिजल्टहरू तपाईँबाट सकिरहेको थिएन र पछिल्लो टाइममा आएर टिमले रिजल्ट दिन पनि सकिरहेको छैन। त्यो अवस्थामा चाहिँ रिजल्ट आउँदाखेरि यो चाहिँ कसरी सम्भव भयो यो पटक
एक त लट्स अफ क्रिटिसिजम, एक वर्षमा त यति गाली खायौँ, यति गाली खायौँ होइन, ओ my God, लाग्छ गाली खायौँ। अनि त्यो गाली भन्दाखेरि पनि मेबी मान्छेको एक्सपेक्टेसन होप कि अब गर्नुपर्छ वुमेन्स क्रिकेटले, सबै मेन्सदेखि अन्डर 19देखि सबैले गरिसक्यो, वुमेन्सले पनि गर्नुपर्छ भने त्यो क्रिटिसिजमले चाहिँ हामीलाई एउटा मोटिभेट पनि गर्यो। प्लस भर्खरै अन्डर 19को जुन वर्ल्ड कप खेल्यो त्यसले पनि अलिकति प्रेसराइज गर्यो कि सिनियरले चाहिँ अब पनि गरेन भने कहिले भन्ने हिसाबले होइन। सो मैले भनिहालेँ इन्डुरेन्स 42 डिग्रीको टेम्परेचर, टिमको त्यो घाम अनि दिल्लीमा गएर प्र्याक्टिस गर्ने सिचुएसन हामीले केही पनि हेरेनौँ कि जस्ट कि क्वालिफाई गर्नु छ। अब यो चोटि मिस भयो भने we cannot wait 3 more years भन्ने हिसाबले थियो होइन। सो भेरी स्ट्रेट फरवर्ड। अनि कोचिङ स्टाफहरूलाई पनि धेरै thank you भन्छु because they work entirely hard. अनि हाम्रो प्लेयरहरूले पनि they never say no, बिहानदेखि बेलुकासम्म स्किल्सबाट ओके जसरी पनि इम्प्रुभ गर्नु छ, त्यो सिचुएसनलाई प्रुभ गर्नु छ, everyone has to take responsible, not only Rubina Indu, सब जो पनि छ टिममा सबैजना एक एक दिन एक एकजनाले चाहिँ रेस्पोन्सिबल भएर हिँड्नुपर्छ।
भनेपछि तपाईँको रिजल्टहरू अब गरेको होइन, त्यो अन्डर 18 गर्नुभएको यो 2 दशकमा चाहिँ सबैभन्दा बेस्ट मोमेन्टको रूपमा लिनुहुन्छ कि योभन्दा बेस्ट हुन्छ नि?
नो नो नो, नेभर। योभन्दा बेस्ट त अरू मैले भनिहालेँ पर्सनल माइलस्टोन सायद मैले धेरै नै अचिभ गरेँ होइन, तर it's not about personal कि जब त्यो मोमेन्टमा हामी क्वालिफाई गर्न सक्यौँ नि, बस अब चाहिँ ल ठिक छ, अबको बाटोहरू it's gonna be very nice होइन। जो सपना देखेर यत्रो वर्षदेखि खेलेँ, अब त्यो बाटोमा हिँड्ने मौका पाएँ, अब झन् त्यसलाई राम्रो रूपले चाहिँ पोसिबिलिटी बनाउँछु भन्ने हिसाबले चाहिँ एउटा भनौँ न सपना देख्यो भने पुरा गर्न सकिन्छ। मेन कुरा भनेको जस्तो सुकै सिचुएसनमा पनि हार चाहिँ नखाने। मैले सिकेको कुरा चाहिँ हार नखानुहोस्, स्टे काम एन्ड फोकस, तपाईँ अनेस्ट हुनुहुन्छ तपाईँको काममा भनेपछि चाहिँ God is there, so it's God काम पनि
जस्तो युएईसँगको गेममा पनि विकेटहरू गइसकेको थियो सुरु सुरुमा होइन, जमाना पनि आउट हुनुभयो, त्यसपछि आउट हुनुभयो, त्यति गाह्रो गाह्रो विकेटहरू पनि हुन्छ। त्यतिखेर तपाईँ र इन्दुको त्यो साझेदारी र तपाईँको त्यो रन अनि इन्दुको अपोजिट रनले नै हाम्रो सक्सेस भयो। त्यो आफ्नो इनिङलाई र त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ? किनभने तपाईँलाई पनि एउटा जिम्मेवारी थियो, त्यतिखेर चाहिँ टिमै पनि भएको थियो, त्यो साझेदारी पनि भएन, तपाईँले पनि रन जोड्नु भयो, त्यो इम्पोर्टेन्ट भयो त्यो समयको लागि। सो आफ्नो त्यो बेलाको चाहिँ के थियो इन्दुसँगको थट प्रोसेसहरू के थियो, कुराकानी के भयो?
यस्तो हो, अब जब टिमले ठुलो प्लेयर भनेर एउटा जिम्मेवारी दिइसके पछाडि होइन, लास्ट कपाल अफ गेम्सहरू पर्फर्म गरेको थिएन हामीले जुन जिताउन सकिन्थ्यो होला होइन, सो त्यसको प्रेसर पनि थियो मलाई। अनि प्लस अब कन्सट्यान्टली टिमले पर्फर्म नगर्दा नि होइन, रुबिना जबसम्म क्रिजमा छ म्याच जित्न सकिन्छ भन्ने बिलिभ छ भने पछाडि अब मलाई के को प्रेसर होइन, गएर खेल इजी इजी हुन्छ नि मेरो लागि। सो मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी थियो, म जस्ट कुरेर बसिरहेको थिएँ when I will get to bat, कुरेर बसिरहेको थिएँ, कुरेर बसिरहेको थिएँ, कुनै न कुनै दिन त ब्याटिङ पाउँछु होला, त्यत्रो हजार हजार बल खेलेको होइन, त्यत्रो ट्रेनिङ गरेको, सो कुनै न कुनै दिन त it's gonna be work भन्ने थियो कि मलाई। अनि मलाई मेन कुरा चाहिँ बिग डेमै काउन्ट गर्नु थियो, बिग डेमै मलाई राम्रो खेल्नु थियो होइन। अनि प्लस अब मैले भनिहालेँ नि त्यो एउटा हामीले प्रेसर भन्दा पनि अपर्च्युनिटी लिएर खेल्यौँ भने चाहिँ सजिलो हुँदो रहेछ। अनि लाइफको इम्पोर्टेन्ट म्याच थियो नि त, त्यसले हाम्रो चाहिँ डिसाइड हुन्छ नि त फ्युचर, त्यही भएर विदाउट प्रेसर यसलाई चाहिँ कन्भर्ट गर्छु यसपालि भनेर गएँ। दिमागमा केही पनि थिएन, जस्तै बल पनि हान्छु, मेरो ब्याटमा लाग्यो भने चौका हुन्छ भन्ने ट्रस्ट थियो, अनि त्यसरी नै खेलेँ।
अब जस्तो तपाईँले भन्नु 2 वर्ष म कुर्न सकिनँ होला भगवान्, यो पटक चाहिँ गरिदिनुहोस् भन्नुभयो। अब चाहिँ वर्ल्ड कपको लागि चाहिँ के छ त प्लान? अब वर्ल्ड कप क्वालिफायर, ग्लोबल क्वालिफायर हुँदैछ इरानमा होइन, त्यसको लागि चाहिँ के छ आफ्नो व्यक्तिगत र आफ्नो?
अब त टफ टिमहरू आउनेवाला छन् होइन। अब थाइल्यान्डको एउटा म्याचले पनि हामीलाई सिक दियो कि वेयर we stand अनि कति काम गर्नुपर्ने छ भनेर होइन। क्वालिफाइङ is a part, त्यो गर्नै पर्ने छ, हामीले गऱ्यौँ। अब योभन्दा अगाडि त धेरै चुनौतीहरू छ नि त, हामी प्लेयर्सले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि हामी केमा ल्याकिङ छौँ त, होइन, lots of things are there to improve, होइन। अनि त्यो कुराहरूमा चाहिँ हामीले अगाडि पनि, यहाँ आउनुभन्दा अगाडि पनि मिटिङ राखेर हामीले टिमलाई चाहिँ भनिसकेको छौँ कि के गर्ने भनेर, होइन। सो एउटै मात्रै प्लान हो कि अबको क्रिकेट चाहिँ हामीले हार्स क्रिकेट खेल्नुपर्छ, योभन्दा धेरै मिहिनेत गर्नुपर्छ। यदि अब यो यसमै सीमित हुने हो, क्वालिफायर्स मात्रै हो भनेर चाहिँ बस्नु वर्ल्ड कप खेल्नु छ भने योभन्दा डबल हार्ड मिहिनेत गर्नुपर्छ। अनि त्यसैमा अब त्यही प्लान